Hello everyone, welcome back to my channel. अनि त्यसपछि सबैजनालाई चाहिँ नि सेवा भन्दै अहिले म चाहिँ नि बाहिर निस्किनु लागेको छु। सो हेलमेट चाहिँ किन लगाएको भने म साथीकोमा जाँदैछु, साथीको स्कुटरबाट जानु आँटेको, साथीको स्कुटर बाहिर छ र। सो मैले चाहिँ अहिले छाताबाट निस्किँदैछु। म साथीको घर पुगेपछि कल गर्छु। या लुक, म चाहिँ नि यसरी जाँदैछु। अब साथीको घरसम्म पुगौँ होइन। के हौ चल्ला राख्दै चल्लाले गर्दैछ है हल्ला। ऊ आजको त वेदर त my God, weather take. ओ केटी, ओ केटी, ऊ यस्तो मजाको वेदर कि यस्तो मजाको वेदर नि, my God, निलो आकाश। अनि म मेरो साथी भित्रदेखि हेर्छ, छिटो आउन।
घाम यस्तो साह्रो छ।
साह्रो त छैन, छुँदाखेरि त कमल कमलै छ घाम त, घाम त। अनि हेलमेट कहाँ यसरी सुकाएको त? अनि यसलाई उतार्नु पार्नुपर्छ क्या यसरी, मूर्ख के घोप्टाएको यसरी उतार्नु पारेर माथिबाट घाम लाग्छ। खतम पारेछ। ए हाम्रो दाजु गाडी बनाउनु हुँदैछ। ए आज निकाल्नै भएको छैन? आज निकाल्नै भएको छैन? त्यही त, हाम्रो गाडीहरूमा चाहिँ यस्तो यस्तो हुन्छ। हेलमेटले गर्नु छ त नि, छिटो आऊ न। बिलेस you. फेरि साथीको ढिलाइ हेर्नुपर्छ।
किन त्यो दबाई पनि त्यही बोकिनु पर्ने?
खोइ दबाई?
त्यो पछाडि के हो? त्यो फोनको पछाडि कभरमा।
ए के को दबाई हुन्छ हौ यो?
ए त्यस्तै हो?
अँ साथी फेरि दबाई भनेर मलाई झनै
सेम दबाई दिन्छ त नि।
छिटो छिटो। टोपी लगाउन, टोपी नि, त्यसको पनि टोपी लगाउ न पहिला। हो नि, अब हेलमेट लैजाऊ। हेलमेट त जतिवटा नयाँ किने पनि नहुने क्या। हेर न कस्तो दामी देखेको, हेर त है।
आकाश
अँ त्यो आकाश अनि यो मन्डे के साह्रो राम्रो देखेको, my God. आथ थ थ थ थ थ थ। अनि कस्तो तातेको होला, कस्तो तातेको होला यो? लु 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 लु, अब हामी चलेको चलेको चलेको। अथ थ थ थ थ थ। दाजु नयाँ कुकुर, नयाँ पपी। अथ थ थ थ थ थ थ। लु जाउँ। हजुर हजुर,
तातो तातो कहाँ भनेको
माछा पौडी।
उनीहरूको बोरा उतै गएर तपाईँ
आजको त दामी भएको छ। एकछिन मात्रै हावा आउँछ। फेरि यता माथि त पुरा पानी पर्छ जस्तो छ, कालो।
हिजो कत्रो पानी,
आमा कत्रो है पानी त खतरा।
क्लबमा त बाढी पसेको।
अँ यहाँ यतातिर पनि पुरा बाढी पसेछ। ल भौडिज के भयो? यो सफारीहरूले ब्लक बाटो। जस यतिको चाहिँ घाम हिजोको पानीले गर्दा यतिको चाहिँ लाग्नै पर्ने हुन्छ होइन?
कहाँ मान्छे
कहाँ पो पाउँछ? यो भित्र हो, यो भित्र।
माथि यो भित्र।
त्यसो भने यतै राख्नु त, यतै हो त्यहीँ। आमामामा, कहाँबाट आइपुग्यो पानी फेरि यत्रो? कहाँभित्र? यताभित्र? खोइ होइन, उयो मारेको होइन, यस्तो बाल्टीमा हुन्छ क्या ताजा। खोइ उफ्रिँदै गरेको माछा खोइ, खोइ जिउँदो माछा, जिउँदो उयो क्या त्यो यस्तो यस्तो होइन हौ, त्यो हड्डी बिनाको माछा। खोइ हड्डी बिनाको त्यो कालो एउटा माछा हुन्छ नि कालो। अँ मङ्गली पाउँदैन अहिले। यो के हो यो असला? यो चाहिँ के हो? यो चाहिँ के हो?
डल्को।
यसमा चाहिँ हड्डी हुँदैन। यो उफ्रिने माछा हो। खै यो कसरी हो केजीको? ल मलाई 1 केजी।
दुईटा हालिदिउँ।
होइन 1 केजी हौ, 1 केजीको कति हुन्छ? अँ 1 केजी अँ ताजा मात्रै, ताजै मात्रै। अँ यो ताजै मात्रै हालिदिनु मलाई त, त्यो मारेको त होइन।
जति छ त्यति लानु त।
त्यो चाहिँ कति छ? ल ल अँ हो त्यस्तो पनि है, बुद्धि नपुग्ने नि
एक पिसको लागि
हो। यसरी यसले भनिदिन्छ नि त, त्यही भएर त म साथी बोक्छु त। हो यसले भनिदिन्छ क्या मलाई यसरी। के अरे?
एक पिसको लागि अब फेरि अर्को फेरि उहाँले काट्नुहुन्न होला।
तर फेरि म अब एकजनालाई मात्रै हो, त्यो पनि गाह्रै छ। यिनीहरूको चाहिँ यस्तो हो, खुड्काउनेवाला हो यिनीहरू चाहिँ। त्यो मैले लगेको चाहिँ खुड्काउनु पर्दैन। ए ल यो चाहिँ खुड्काउनु पर्दैन है। यसरी काटेर माछा लिनु आउनु होला यहाँ मजाले, ताजा ताजा माछा, माछा भौडीमा। अहिले यस्तो बनाएछ है, यता भित्र थियो पहिला, अहिले त सबै सब्जी मन्डी बनाइरहेछ। यो हाम्रो माछा राम्रो छ,
अब राम्रो होला नि।
माछा त तै जस्तो छ त, खदिलो। चढ्नु चढ्नु होइन आमामा, एकछिन है, चढेको छुइनँ, चढेको छुइनँ है, चढेको छुइनँ। अँ अँ ए मिररमा हेर्नु है, मिररमा के भएको यिनीहरू?
आउँदैछ,
मिरर हुन्छ र पनि आउँदैछ भने पछाडि फर्केर हेर्छ हौ। आउँदैछ, आएको छैन।
ऊ आउँदैछ त।
अब त्यति बेलामा त टर्निङ हानिसक्यो त। ए ए मिरर नहेरेर आउँदैछ भन्छ यिनीहरू, के भएकोहरू है? हेट, मिरर के को लागि हो त? अनि हिजो एउटा केटा यस्तो पछाडि फर्केर हेर्छ होइन, अनि मिरर के को लागि? मामा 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 मामा। ल ल ल, हामीले चाहिँ नि माछा किनेर आइसकेको छौँ। अब हामी चाहिँ नि यस्तो सरर हावा खाँदै हामी कता जाँदैछौँ ल? यता जाँदैछौँ, यता जाँदैछौँ। जा लु जा, जा न, मैले यता रोकिसकेको छु। फेरि साथीहरू त आउँदैछ। अब पछाडि हातले पुरा उता जा उता जा भनिरहेको छु, अगाडि फेरि रोक्छ अनि हानिदिन्छ। डरै छ बा, डरै छ, यस्तो छ, गाह्रो छ गाह्रो। फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। हामी फाइनली घर आइपुगेको छौँ। घर आइपुगेको छौँ। के हो यो घाम आज च्यामामा? हिजो यत्रो दड्के पानी परेर आज फेरि घाम।
हिजोसम्म कति पानी परेको भन्दै हिँड्नु।
आजसम्म कति घाम लागेको भन्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै
आज चाहिँ कति यो हेलमेट लानु।
हेलमेट लगाइदेऊ न।
आमामामामा।
धन्यवाद ज्ञापन गर्दै ल हामी गइहाल्छ।
ल धन्यवाद तपाईँलाई पनि। स्कुटीलाई पनि बिचरा घाम लाग्छ।
अँ अब त ओभर डर छ नि त। त लु अब म चाहिँ फेरि घर जाँदैछु हिँड्दै हिँड्दै। सरी भरे भरे चाहिँ तर पानी पर्छ जस्तै देखिरहेछ। हाम्रो सङ्केतहरू यस्ता छन्। ल ल ल। And finally I arrived home. मैले चाहिँ यस्तो झारहरू काटिसकेको छु। या फाइनली म चाहिँ नि किचनमा आइसकेको छु र देख्न सक्नुहुन्छ तपाईँहरूले मैले लिएको माछा होइन। अनि अहिले चाहिँ यहाँ यसरी माछाको उयो झरिराखेको छ नि त। सो यस्तो छ है र माछा चाहिँ। अनि त्यसपछि अब भने म माछा चाहिँ अहिले एकछिनमा मात्रै पकाउँछु।
सो या अहिले चाहिँ म यहीँ ओभर गर्मी देखिसक्नुभयो होइन तपाईँहरूले। घाम यस्तो डेन्जर घाम, यस्तो डेन्जर घाम है, राम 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 राम, के बिना घाम हो क्या। कहिले दर्के पानी परेर हुन्छ होइन, कहिले चाहिँ नि घाम गाह्रो छ। ओके, एनिवेज म अहिले माछाको चाहिँ नि रेसिपीहरू के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अहिले भने चाहिँ नि तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनभने म पनि ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ त, यति धेरै गर्मी छ। सो यी प्लास्टिकबाट अब म चाहिँ यहाँ माछा चाहिँ होइन, यी देख्नु सक्नुहुन्छ माछा। अब यो माछा चाहिँ म मजाले धोएर चाहिँ नि यहाँ राख्छु, यसमा राख्छु। यी ल अनि धोइसकेको छु। कति पिस आएछ? 1 पिस, 2 पिस, 3, 4, 5, 6, 7, 8, 9, 10। यत्रो आँखा देख्न सक्नुहुन्छ, आँखा यो टाउको रहेछ। 11 के 12 पिस रहेछ। अब यसलाई भने म म्यारिनेट गर्छु। अब यसलाई म्यारिनेट गर्नुको लागि चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु के के चाहिन्छ इन्ग्रिडियन्ट्स भनेर है। के म पनि for the first time try गरिरहेको छु। ओके, यसलाई चाहिँ माछा देख्नु सक्नुहुन्छ। आज म माछा पकाउने हो। अहिले भने चाहिँ म माछालाई फ्रिजमा राख्दैछु। देख्नु सक्नुहुन्छ मैले माछालाई फ्रिजमा राखिसकेको छु। यहाँ भने चाहिँ नि मेरो अर्कै मासुहरू छ। सो यो चाहिँ माछालाई चाहिँ मैले अहिले यसरी यहाँ धोएर राख्दैछु। यो अलिक यो चाहिँ भरे तपाईँहरूलाई रेसिपी चाहिँ म भरे देखाउनेछु। अहिले यसलाई बन्द गरिदिउँ। ओके, ल यो चाहिँ अब हर्दी लगाएर म्यारिनेट हुँदैछ। यसरी चाहिँ यसरी यहाँ लगाउने, यसरी लगाउने। अब यो चाहिँ लास्ट हो है, लास्टै हो होइन। अनि यो यस्तो बनाइसकेको, यस्तो भइसकेको छ होइन। ल अब यसलाई चाहिँ सुपमा परिणत गर्ने हो। अब यहाँ नै चाहिँ नि पिस्दैछु होइन। यो तोरी हो है, अहिले म राखिदिन्छु तोरी र जिरा। अनि यो चाहिँ अब यहाँ चाहिँ प्याज पनि काट्छु, अनि त्यसपछि ब्लेन्ड गरेर चाहिँ सुप बनाउने हो। अब भने चाहिँ नि ग्रेभी होइन झोल बनाउनु हो यसलाई। अहिले चाहिँ यसरी यस्तो भइसकेको छ, तारेर निकालेर सबै यहाँ पानी पनि एड गरिदिएर मजाले बुक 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 उमाल्ने हो। अब यसलाई मजाले उमालेर गाइस बल्ल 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 रेडी भयो होइन। अनि झोल त सुकी मरेछ। ल अब के गर्ने हो, मैले यति झोल हालेको होइन, झोल त सुकेछ, बक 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 उमाल्ने हुँदा अब यतिकै खाइदिने हो। कतिको मिठो भएछ, ल खाइदिउँ। दामी भएछ हौ, कस्तो दामी भएछ कि, यस्तो दामी भएछ क्या। My God, soup चाहिँ सुकिगयो कि, तर दामी। मलाई माछा मन पर्दैन थियो नि त, तर दामी भएछ। यो काँडाहरू हटाएर खाने क्या, काँडाहरू। यस मिठो भएछ है। Thanks for watching. Stay tuned. Do not forget to like, share and subscribe. तपाईँहरू पनि माछा पकाएर खानुहोला है घरमा।